यो क्लास लाग्दाखेरि यति फिल भयो कि पहिलेको जुन तरिका थियो, जुन मेथडबाट मेमोराइज गरिन्थ्यो, धेरै लामो समयसम्म नटिक्ने रहेछ। एकदम पसिना नै सुहाउनुपर्छ, नत्र भने सफलता पाइँदैन भन्ने सुनिएको थियो। तर यहाँनिर आउँदाखेरि त्यति मात्र नभएर विभिन्न एकदम स्मार्ट वर्क गर्दाखेरि सफलता मिल्ने रहेछ। एक दुई दिन सुरु सुरुमा अलिकति बढी निन्द्रा लाग्छ, यी कुराहरू गर्दै जाँदाखेरि अलिकति व्यवहारमा आयो भने निन्द्रा हत्तै घट्दो रहेछ।
ओके।
अनि अरू 8 घन्टा सुत्छन् भने त्यहाँबाट हामीले त्यसको आधीभन्दा पनि कम निन्द्रा गरेर त्यो समयलाई पढाइमा लगाउन सक्यो भने अझै फाइदा हुने रहेछ। पछि त हेर्ने बित्तिकै सर पढ्दै गयो, एकछिनपछि आफै आइहाल्छ, यति कन्सन्ट्रेसन पावर बढ्दो रहेछ। नमस्ते, मेरो नाम सृजन बोहरा हो, घर चाहिँ अछाम हो, सुदूरपश्चिम, अहिले लोकन्थलीमा बस्छु। यो क्लास लाग्दाखेरि यति फिल भयो कि पहिलेको जुन तरिका थियो, जुन मेथडबाट मेमोराइज गरिन्थ्यो, धेरै लामो समयसम्म नटिक्ने रहेछ। अब यसलाई लङ टर्म मेमोरीसम्म राख्नको लागि कसरी पढ्ने, के के टेक्निकहरू छन्, कसरी पछिसम्म याद गरिराख्ने, सबै कुराहरू सिकिँदो रहेछ। जीवनलाई कसरी सहज बनाउने, हामीले त एकदम मेहनतै गर्नुपर्छ, एकदम पसिना नै सुहाउनुपर्छ, नत्र भने सफलता पाइँदैन भन्ने सुनिएको थियो। तर यहाँनिर आउँदाखेरि त्यति मात्र नभएर विभिन्न एकदम स्मार्ट वर्क गर्दाखेरि सफलता मिल्ने रहेछ भन्ने जस्ता कुराहरू सिक्न पाइयो, धेरै खुसी लागेको छ।
ओके, अनि तपाईँलाई यहाँनिर कन्सन्ट्रेसन पावर पनि बढ्छ होइन, अनि तपाईँको निन्द्रा पनि कम्ती हुन्छ, विभिन्न कुराहरू गर्नुभएको छ, त्यो के साँच्चीकै सत्यता छ त्यसमा?
हजुर हजुर हजुर। पहिले कस्तो थियो भने पढ्दाखेरि एकदम अबेरसम्म मुखमा पानी छ्यापी छ्यापी पढ्ने अनि अलार्म लगाउने, बिहानै 4 बजे उठेर पढ्न थालिन्थ्यो। तर अहिले के भयो भन्दाखेरि अलार्म लगाउनै छोडिसकेँ मैले त। निन्द्रा 10, 11, 12 बजेसम्म लाग्यो भने बिहान एकदम चाँडै, सुरुमा अलिकति निन्द्रा बढी लाग्दो रहेछ, अलि गर्दै गएपछि 3-4 बजे आफै अलार्म, दिमागको अलार्म लागिहाल्छ, आफै आँखा खुलिहाल्छ।
ओके, तपाईँलाई आर्टिफिसियल अलार्म लगाउनु परेन, तपाईँको बायोलोजिकल क्लकले उठाइदिन्छ तपाईँलाई आफैलाई होइन?
हजुर हजुर, अटोमेटिक उठाइहाल्छ। एक दुई दिन सुरु सुरुमा अलिकति बढी निन्द्रा लाग्छ, यी कुराहरू गर्दै जाँदाखेरि अलिकति व्यवहारमा आयो भने निन्द्रा हत्तै घट्दो रहेछ।
ओके।
अनि अरू 8 घन्टा सुत्छन् भने त्यहाँबाट हामीले त्यसको आधीभन्दा पनि कम निन्द्रा गरेर त्यो समयलाई पढाइमा लगाउन सक्यो भने अझै फाइदा हुने रहेछ।
अनि तपाईँको जति पनि ध्यान लाग्छ भन्ने कुरा गर्नुभयो, कन्सन्ट्रेसन पावर बढ्छ भन्ने कुरा गर्नुभयो, त्यो कतिको बढ्दो रहेछ त कन्सन्ट्रेसन पावर?
हजुर, मैले सुरु सुरुमा त्राटक गरेँ, अलिकति सुरु सुरुमा अलिक गाह्रो भयो, बिस्तारै बिस्तारै 10-15 मिनट गर्दै जाँदाखेरि डेली गर्दै गएँ। पछि त हेर्ने बित्तिकै सर पढ्दै गयो, एकछिनपछि आफै आइहाल्छ, यति कन्सन्ट्रेसन पावर बढ्दो रहेछ, एउटा पनि नछुटेर एकछिन आउँछ। तर त्यसलाई व्यवस्थित गर्नको लागि अरू पनि टेक्निकहरू छन्, ती टेक्निकहरू अपनाउँदाखेरि पढेको कुराहरू एकदम लामो समयसम्म रहँदो रहेछ।
ओके, तपाईँ जति पनि आफ्नो फिल्डसँग रिलेटेड जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ अर्पण शर्मा सर र उहाँको विधिको बारेमा?
हजुर, मैले अलिकति पहिला नै हो, 6-7 वर्ष भनौँ, 5-6 वर्ष पहिला नै एउटा किताबमा पढेको थिएँ। इन्डियाको पूर्व राष्ट्रपति राजेन्द्र प्रसादले इक्जामको पेपरमा के लेखेका रहेछन् भने, क्वेसन थियो त्यहाँ, त्यसको उत्तर लेख्दाखेरि यो किताबको यति पेज नम्बरको यहाँदेखि यहाँसम्मको प्याराग्राफ यसको उत्तर हो भनेर लेख्दाखेरि त्यसको फाइनल डिसिजन त्यो कलेजको जुन पेपर चेक गर्ने ठाउँ हो त्यहाँ नभएर अक्सफोर्ड कि कता अलिकति बाहिरै गएको थियो। पछि लास्टमा त्यसको रुजु हुँदाखेरि यो नै सबभन्दा बेस्ट हो भन्ने भएर फेरि पनि उहाँले नै कलेज टप गर्नुभएको रहेछ। अनि उहाँले कुन विधिबाट पढ्नु हुँदो रहेछ त भन्दाखेरि यसो हेर्दै जाँदाखेरि यही अहिले हामीले जुन सिकिसकेका छौँ, सिकिराखेका छौँ, यही विधि अपनाउनु भएको रहेछ। यो विधिले त एकदम चमत्कारै गर्दो रहेछ भन्ने मलाई लागेको छ।
ओके, हजुरको समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्।